भन्दाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ।
ऊ चाहिँ हाम्रो मिस्टर प्रवेश, विशाल अनि कमल। अनि we are here at library. लगभग मैले एक हप्ता भयो होला क्यामेरा नसमातेको। क्यामेरा कोरिन थालेछ ब्यागमा हाल्दा हाल्दा। लाइब्रेरीमा चाहिँ धेरै हल्ला गर्नु हुँदैन, गार्डनतिर जाउँ अनि त्यसपछि हल्ला गर्नुपर्छ। लाइब्रेरी नि त गाइस हल्ला गर्नु हुँदैन। खासै प्याक चाहिँ छैन तर पनि यस्तै छ। अहिले चाहिँ हाम्रो क्लास सकेर हामी चाहिँ खाजा खान आएको। खाजा चाहिँ हाम्रो बक्कु बोकटे।
तिमीहरू दुइटाको पारा ठिक देख्दिनँ नि आज।
बोगटे लगभग 1 किलोको भए रहेछ, 1 किलो रहेछ 200-300 ग्रामको होइन। अब हामी खाँदैछौँ, ट्राई गरिरहेको छु ल। मेरो ब्यागमा चाहिँ नुन सुन सब छ, अघि उता क्याफेबाट लिएर आएको। अब सबै ल।
ओइ फुल त्यो नगर न यार, अरू त गर भनेको मान यार, अरू गर्ने यस्तो नि गर।
यो भोगटे चोरेको चाहिँ कमलले है यो।
यिनीहरूले ठोक्यौ।
उल्लेर
हो नमस्ते।
7000को।
अरूकै बारीबाट टिपेको है तर
त बनायो फिजिक्सबाट काम भयो।
बारीको मान्छेलाई नसोधेर।
अब चाहिँ नफ्याल है।
ऊ कमल यस्तो फास्ट गर्यो, ताली बजाउ न। ए मासले छ्या, सब अनुहारमा पऱ्यो यार।
हामी चाहिँ त्यही हो, भित्र त छँदै छैन।
ओइ ओइ यहाँ यतिको नफाल न, एक ठाउँमा फाल न यो। ल अब हामी भोगटे खाऊँ अनि त्यसपछि हामी तपाईँहरूलाई कता कता भेट्नुपर्छ, अनि त्यसपछि भेटौँला नि त। त्यो चाहिँ भोगटे पार्टी चलिरहेको छ, 4वटा है कतिवटा छ भोगटे होइन। सानो सानो रहेछ, कलेजमा सकाइसकेको छ कि टिपेर खाएर होइन। अस्ति ठुल्ठुलो थियो यत्रो यत्रो, अहिले त सकिसकेको छ। अब त्यही खाऊँ अनि यसपछि हेरौँला नि त। खै सकिसक्यो?
सकेको नि, के टाइम लाग्छ र? बोकेर भएन अझै।
नगर न, आफ्नै भिडियो गरौँ। कसरी गराउनु म त जान्दैन।
फर्काउन त्यो।
ए भइरहेछ।
पकाउनेहरूलाई हुन्छ ल।
यो तितिन्छ के धेरै बेर लाग्ने।
बाहिर बाहिरी आवरणले ढाकिया हुने रहेछ।
जुलोजीको भाषामा के भन्छ? बाहिरी आवरण इपिडर्मिस।
निलम
भित्र त केही नै नि त। त्यही त कोमलेको।
हेर न, खाने बेलामा त कति धेरै खाने बेलामा कहाँ पनि
मलाई त
मिठो रहेछ
है, मिठो छ।
अब यहाँ दुईवटा खुर्सानी।
गोपाल कसरी खाने सिट देखाइदेऊ त
यहाँ दुईवटा खुर्सानी राख्ने, यहाँ खान्छ होला।
सब खाइरहेछ। अब म नि खान्छु ल। अब चाहिँ म नि खानु पऱ्यो। नजुध ल तिमीहरू, नजुध ल। अहिले चाहिँ हाम्रो ठ्याक्क क्लास सक्यो। अहिले त ठ्याक्क 1 बजे होइन, 1 बजेपछि हाम्रो चाहिँ आजलाई चाहिँ क्लासहरू पनि सक्यो। अनि त्यसपछि अब हाम्रो अरू काम चाहिँ छैन। म चाहिँ अलिकति एकचोटि ब्याङ्क जानु छ, अनि ब्याङ्क गएर चाहिँ पैसा डिपोजिट गरेर मन्डे ट्युसडेको लागि रेडी हुनु पऱ्यो। ट्युसडे चाहिँ हाम्रो बिहान हुन्छ नि त एडमिसन, त्यो एडमिसन गरेर यहाँको काम सकाइदिनु पऱ्यो। अनि ब्याङ्क गएर चाहिँ पैसा डिपोजिट गर्छु। अनि त्यही हुन्छ होला आजलाई। अनि नयाँ आइडी कार्ड आउँछ, डिपोजिट गरेपछि, एडमिसन गरेपछि, डिपोजिट गरेपछि भन्दा नि अनि त्यही हुन्छ। ब्याङ्क चाहिँ नजिकै छ, ब्याङ्क जाउँ अनि त्यसपछि तपाईँहरूलाई भेट्छु है त। यो चाहिँ अहिले चाहिँ ब्याङ्कमा छु, उहाँहरूलाई बुझाएर हामी घर जानुपर्छ।
भ्लग बनाउनु मन लाग्यो, केही केही शब्द बोल्न मन लाग्यो, तेरो तिमी बोल्छ नै।
मलाई केही शब्द बोल्न मन लागेन, अलिक ढिलो गरिराख्नु मेरो एडमिसन त्यति हो।
नमस्ते, म त्रिचन्द्र थर्ड इयरमा पढ्ने विद्यार्थी।
सुटिङ ल, सुटिङ गर्ने मिना रोकायाले केही आफ्नो के अरे कला देखाउँदैछिन्।
हेलो नमस्ते, म मिना रोकाया त्रिचन्द्र थर्ड इयर, अहिले एडमिसन गर्दै। Okay bye.
ल तिमी पनि भन विकास, बोल्देऊ केही शब्द।
ऊ चाहिँ विकास हाम्रै साथी, तर लाजले मुख
ऊ चाहिँ एकदमै लाज मान्छ गाइस, त्यही भएर ऊ चाहिँ बोलिरहेको होइन। तिमी भन, तिम्रो नाम भनिदेऊ।
मेरो नाम रोहित आउजी, अनि त्रिचन्द्रको कहिलेकाहीँ
ऊ चाहिँ टुरिस्ट हो गाइस, कहिलेकाहीँ मात्रै भिजिट गर्न आउँछ हाम्रो त्रिचन्द्रलाई। अनि म चाहिँ रेगुलर स्टुडेन्ट।
म पनि रेगुलर स्टुडेन्ट।
अनि मैले भन्न चाहिँ के खोजेको भन्दाखेरि हाम्रो फुलबहादुरको चाहिँ अलि राम्ररी सब्सक्राइब गर्नु बन्द छ।
अनि विकास पनि रेगुलर स्टुडेन्ट। होइन छैन गाइस, सबैले चाहिँ यो फुलबहादुर तामाङको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, माया गरिदिनु होला।
भरिदिने भयो कि उनीहरूले।
12,000 लग्नै मान्नु भएन सरले, बिहान मात्रै लग्छु भन्नुभयो।
त्यो चोरहरूले गराउँछ नि यस्तो टाँसेर।
अन्त त यत्रो 12,000 क्याम्पसमा तिर्न आएको सरले लान मान्नु भएन।
कस्तो गर्नु भयो?
बिहान लग्ने रे, बोहनी गरिदिने रे।
बोनी।
मेरो नाम सर हाल्न फेरि।
अहिले चाहिँ हामी चाहिँ कलेजमा छु, अनि कलेजमा चाहिँ एडमिसन गर्न आएको, ब्याङ्कको काम सकाएर अब एडमिसन गर्न आएको। तर मेरो चाहिँ मर्निङ सिफ्ट भएर चाहिँ अहिले चाहिँ भएन, अनि पर्सि मर्निङमै हुन्छ होला, भोलि एक दिन छुट्टी छ, अनि सिधै पर्सि हुन्छ होला। अब अरू चाहिँ लाइन बसिरहेको छ, उनीहरू चाहिँ डेको हो नि त। अब अहिले थर्ड इयरमा चाहिँ डे मर्निङ सबै मिक्स हुन्छ क्या थर्ड इयरदेखि चाहिँ, त्यही भएर चाहिँ त्यो डेको चाहिँ हुन्छ, मर्निङको चाहिँ मर्निङको मात्र हुन्छ अरे। त्यही भएर अब ल मर्निङमै गरौँ अनि त्यसपछि पर्सि मात्रै हुन्छ अब एडमिसन चाहिँ। आया पसिनै आइसक्यो।
गर्नुभयो कि लास्ट?